तपाई अहिले हेर्दै हुनुहुन्छ अनुपयोगी युट्युब च्यानल। Welcome back साथीहरू। मुभीको नाम जानवर हो। यो मुभी यही 2021मा रिलिज भएको थियो। यो बङ्गलादेशी मुभी हो, तर थाहा भएन कि कहाँ रिलिज भयो। अब यस मुभीको बारेमा कुरा गर्ने हो भने यो मुभी सत्य घटनामा आधारित मुभी हो, जो लकडाउनको समयमा बङ्गलादेशको कुनै क्षेत्रको कुनै एक घरमा घटेको थियो र केही मानिसहरू एक घरमा पसेर पुरै परिवारसँग जनावर जस्तो व्यवहार गर्दछन्। यो कुरा मुभीको एन्डमा हजुरहरूलाई थाहा भइहाल्छ। त्यसैले टाइम वेस्ट नगरी साथीहरू सुरु गरौँ मुभीको बारेमा। Let's go. मुभीको सुरुवात एक पुलिस अफिसरबाट सुरु हुन्छ। उसलाई एउटा इन्फर्मेसन आउँछ, जुन इन्फर्मेसन यस्तो हुन्छ, कुनै एक क्षेत्रको कुनै एक घरमा क्राइम भयो भनेर र पुलिसहरूले 3 जनाको शिकार भएको जानकारी दिन्छन्। यो इन्सिडेन्ट रातिको 12 बजेदेखि 4 बजेको बिचमा भएको खुलासा हुन्छ। त्यसपछि त्यो पुलिस छानबिनको लागि घरभित्र प्रवेश गर्दछ र त्यहाँको पुलिस कन्स्टेबलले त्यो पुलिसलाई त्यहीँ छाडेर केही कामको लागि घर बाहिर जान्छ। जब इन्सपेक्टर घरको यताउति हेर्न थाल्छ र पहिले उसले एक केटीलाई देख्छ। जब यो पुलिस इन्सपेक्टर उसको नजिक जान खोज्छ र केही सोध्न खोज्छ, तर त्यो केटी डराएर मेरो नजिक नआउनुहोस्, टाढा जानुहोस्, मलाई माफ गरिदिनुहोस्। र उस इन्सपेक्टरलाई केही नबुझेको जस्तो हुन्छ र इन्सपेक्टर बाहिर आउँछ र बाहिर लिभिङ रुममा आउँछ र त्यहाँ सानी बालिकालाई देख्छ र इन्सपेक्टर त्यो बालिकाको नजिक जान खोज्छ र यो बालिकाले पनि त्यही कुरा भन्न थाल्छ कि हामीलाई छोड्नुहोस्, मलाई माफ गरिदिनुहोस्, मेरो नजिक नआउनुहोस्। र इन्सपेक्टर त्यस बालिकालाई सम्झाउन थाल्छ कि म तिम्रो अङ्कल जस्तै हुँ, के भयो भन, म एक पुलिस इन्सपेक्टर हुँ, केही त भन भन्दा पनि त्यो बालिकाले त्यही कुरा भन्छे। र त्यसपछि उस इन्सपेक्टर फेरि अर्को रुममा जान्छ र त्यहाँ उसले एक महिलालाई देख्छ र उसको नजिक जान खोज्दा त्यस महिलाले पनि त्यही कुरा भन्न थाल्छे, हामीलाई छोडिदिनुहोस्, हामीलाई माफ गरिदिनुहोस् भन्न थाल्छे, मेरो नजिक नआउनुहोस्। र यो हालत देखेर पुलिस इन्सपेक्टरलाई दिमागमा केही पनि आउँदैन कि यहाँ के भइरहेको छ भनेर। कोही पनि उसको कुरा सुन्नै मान्दैनन्। त्यसपछि त्यो इन्सपेक्टर त्यो सानी बालिका भएको ठाउँ जान्छ र सम्झाउन थाल्छ कि नानी, म पुलिस इन्सपेक्टर हुँ, म तिम्रो अङ्कल जस्तै हुँ, यहाँ के के भयो भन भनिन्छ। त्यसपछि आएर त्यो बालिकाले आफ्नो बारेमा बिस्तारै भन्न थाल्छे र उस बालिकाको नाम हबारिन हुन्छ र हिजो उसको बर्थडे थियो। यसै गरी ऊ फ्ल्यासब्याकमा जान थाल्छे जहाँ हबारिन आफ्नो दिदीसँग सुतिरहेकी हुन्छ र बिहान भएसँगै उसले आफ्नो आँखा खोल्छ र उसले सम्झिन थाल्छ कि आज मेरो बर्थडे हो र उसलाई कसैले पनि अहिलेसम्म किन बर्थडे विस नगरेको होला भनेर अचम्म लाग्छ कि सबैले मेरो बर्थडे भुलिसकेका हुन् भनेर। त्यसपछि हबारिन आफ्नी ठुली दिदीलाई उठाउन कोसिस गर्छे, तर उसकी दिदी उठ्नै मान्दिन र उसलाई त्यहाँबाट पठाइदिन्छे। जब हबारिन बाहिर आउँछे त्यहाँ एउटा बच्चा बसिरहेको हुन्छ र त्यो बच्चाको नाम हुन्छ फादिल र ऊ 8 वर्षको बच्चा हो र त्यो बच्चा एक असाधारण बच्चा हुन्छ, जस्ट लाइक अ ह्यान्डिक्याप something. र त्यही बेला त्यहाँ उसको आमा आउँछे र कुरै कुरामा हबारिन आफ्नै आमालाई भन्न थाल्छे कि आज मेरो बर्थडे हो, आज त मेरो साथीहरूलाई उनीहरूले जस्तै गरेर म पनि मेरो बर्थडेमा बोलाउँछु। तर उसकी आमा हबारिनलाई सम्झाउन थाल्छे, नै छोरी, हामी यस्तो गर्न सक्दैनौँ किनकि यो कोरोनाको टाइम छ, त्यहाँ माथि लकडाउन, यो साल हामी मात्रै तिम्रो बर्थडे रमाइलोसँग मनाउने, कसैलाई नबोलाएर। तर हबारिन आफ्नी आमासँग झगडा गर्न थाल्छे र फेरि ऊ आफ्नो रुममा जान्छे। त्यसपछि फेरि उसले आफ्नी दिदीलाई उठाउन थाल्छे र धेरै बेर उठाएपछि उसकी दिदी उठ्छे र उठिसकेपछि उसकी दिदी उसलाई निद खराब भयो भनेर उसलाई गाली गर्न थाल्छे। ऊ बाहिर जान्छे र हबारिन निराश भएर त्यही बेडमा सुत्छे। त्यसपछिको सिन प्रेजेन्ट डेमा आउँछ र पुलिस इन्सपेक्टर केही सोध्नको लागि उसकी दिदी भएको ठाउँ जान्छ र उसको नाम हो नुरा अख्तर। र त्यसपछि नुरा आफ्नो बारेमा भन्न थाल्छे कि उसको नाम नुरा र हबारिनकी ठुली दिदी हो भनेर। नुरा फ्ल्यासब्याकमा जान्छे। नुरा फ्रेस अप भएपछि ऊ आफ्नो बहिनी भएको ठाउँ जान्छे र रिसाएकी र निराश भएकी त्यो बहिनीलाई सम्झाउन थाल्छे र उसलाई आफ्नो मेकअप गरिदिन्छु भनेर पकाउन थाल्छे। यो सुनेर हबारिन खुसी हुन थाल्छे, दिदीसँग बोल्न थाल्छे। त्यसपछि त्यो पुलिस इन्सपेक्टर त्यो महिला भएको ठाउँ जान्छ। उसको नाम हो फातिमा अख्तर। यसै गरी यो पुलिस इन्सपेक्टर सबैसँग गएर त्यो रात के के भयो भनेर इन्फर्मेसन कलेक्ट गर्छ र त्यसपछि हबारिन आमासँग सोध्न थाल्छे, आमा, म मेरो बर्थडे केक कहिले काट्ने? र आमा भन्छे, छोरी 12 बजे हामी तिम्रो बर्थडे केक काट्ने, किनकि 12 बजे बर्थडे सेलिब्रेसन हुन्छ। र त्यही बेला हबारिनले सोध्छे, आमा, जब म जन्मेकी थिएँ त्यसबेला मलाई कति बजे घर ल्याउनु भएको? आमा भन्छे करिब करिब 2:30 बजे। लौ हामी पनि मेरो बर्थडे 2:30 बजे सेलिब्रेट गर्ने भनेर हवारिनले भन्छे। र यो सुनिसकेपछि उसकी आमा पनि 2:30 बजे बर्थडे सेलिब्रेट गर्ने भनेर राजी हुन्छ। र आमाले भन्छे आज राति हामी छिटो सुत्ने र रातिको 1 बजे उठेर हामी तिम्रो बर्थडे सेलिब्रेट गर्ने। त्यसपछि नुरा र फातिमा मिलेर आफ्नो घरलाई सजाउन थाल्छन्। त्यसै गरी बर्थडे केक पनि बनाउन थाल्छन्। एक्चुअली फातिमाको श्रीमान मलेसियामा हुन्छ र फातिमा आफ्नो श्रीमानलाई भिडियो कल गर्छे र आफ्नो घरको डेकोरेसन देखाउन थाल्छे। त्यसपछि नुरा आफ्नो बहिनीलाई लिभिङ रुममा ल्याउँछे घरको डेकोरेसन देखाउनको लागि। त्यसै गरी हवारिनलाई उसको बर्थडे केक पनि देखाउँछे। यो देखेर हवारिन धेरै खुसी हुन थाल्छे र हवारिनको आमाले जाऊ अब सुत, रातिको 1 बजे उठेर तिम्रो बर्थडे सेलिब्रेट गर्छौँ। त्यसपछि उनीहरू आफ्नो आफ्नो रुममा गएर सुत्छन्। त्यसपछि केही छिन हवारिनलाई निद्रै लाग्दैन किनकि ऊ एकदम एक्साइटमेन्टमा हुन्छ र फेरि आफ्नो आमा भएको ठाउँ जान्छे र उसलाई उठाउन खोज्छे। आमाले भन्न थाल्छे जाऊ अब गएर सुत, म तिमीलाई उठाउँछु के। त्यसपछि ऊ आफ्नी दिदीसँग जान्छे र उसलाई उठाउन खोज्छे र दिदीलाई भन्न थाल्छे प्लिज मलाई निद्राबाट नउठाऊ, तिमी आमाको बिस्तारामा गएर सुत। त्यसपछि हवारिन लिभिङ रुममा आएर आफ्नो बर्थडे आफै सेलिब्रेट गर्न थाल्छे कि यो लकडाउन नभएको भए मेरो साथीहरू आउँथे, मलाई धेरै गिफ्टहरू ल्याइदिन्थे। त्यसै गरेर हवारिन आफ्नो एक्साइटमेन्ट देखाउँछे। केही बेरपछि हवारिन त्यही लिभिङ रुममा सुत्छे। त्यसपछि ठिक आधी रातमा एउटा केटो घरभित्र पस्छ जसले मास्क लगाएको हुन्छ। त्यो केटो कहाँबाट आउँछ, कसरी आउँछ थाहा हुँदैन, मतलब झ्यालबाट आएको हुन सक्छ। घरभित्र आइसकेपछि त्यो घरको मेन ढोका खोल्छ र उसका साथीहरू पनि घरभित्र इन्टर गर्छन्। त्यो केटा गरी ओभरअल 5 जना मान्छेहरू त्यस घरभित्र इन्टर गर्दछन् र तिनीहरू पनि मास्क लगाएका हुन्छन्। उनीहरूको कुरा सुन्दा यो थाहा हुन्छ कि उनीहरूले यो घरमा करिब करिब 20 लाख रुपियाँ छ भन्ने कुरा थाहा पाएको हुन्छन्। त्यही चोरी गर्नको लागि यिनीहरू त्यहाँ आएका हुन्छन्। यिनीहरूमध्ये एक दुईजनाको नाम पनि यहाँ खुल्छ। एउटाको नाम हुन्छ कासिम, जो ग्याङको लिडर हुन्छ र त्यो ग्याङमा यसको एउटा छोरो पनि हुन्छ र त्यसको नाम परवेश हुन्छ। परवेश आफ्नो बुवासँग कुरा गर्न थाल्छ कि बाबा मलाई यो पैसा चाहिँदैन, मलाई त्यो केटी चाहिन्छ जो हवारिनकी दिदी हुन्छ, म एकचोटि योसित एसईएक्स गर्न चाहन्छु। तर कासिम आफ्नो छोरालाई गाली गर्न थाल्छ, त यहाँ पैसा चोर्न आएको होस् कि केटीसँग रमाउन, चुपचाप 20 लाख रुपियाँ खोज र यहाँबाट निक्ले। त्यस लिभिङ रुममा हवारिन पनि सुतिरहेकी हुन्छ। दुईजनाले हवारिनको हातखुट्टा बाँधिदिन्छन् किनकि उसले आवाज निकाल्न नसकोस् भनेर। त्यसपछि दुईजना फातिमाको रुमको ढोका खोल्न कोसिस गर्दछन्। केही कोसिस गरेपछि उनीहरूले त्यो ढोका खोल्छन् र त्यहाँ गएर ती पैसा यताउता खोज्न थाल्छन्, तर त्यहाँ पैसा उनीहरूले भेटाउँदैनन्। त्यही कारणले उनीहरूले फातिमालाई उठाउँछन्, उसलाई भुइँमा लतार्दै लिभिङ रुममा ल्याउँछन्। लिभिङ रुममा ल्याइसकेपछि कासिम फातिमालाई सोध्न थाल्छ कि भन पैसा कहाँ छ, त्यो 20 लाख रुपियाँ कहाँ छ? तर बिचारी फातिमा भन्न थाल्छ यहाँ मसँग मेरो दुईवटा छोरी र एउटा छोरा बाहेक अरू केही पनि छैन। त्यसपछि केही बेरपछि एउटा रुममा गएर 30,000 रुपियाँ लिएर आउँछ फातिमा। यो 30,000 पैसा देखेर कासिम रिसाउँछ र फातिमालाई गाली गर्न थाल्छ, 30,000ले म के गरौँ, 20 लाख रुपियाँ कहाँ छ? र तिनीहरू त्यो एबनर्मल बच्चालाई बाहिर ल्याउँछन् र फातिमालाई धम्काउन थाल्छन्, पैसा कहाँ छ भन्, होइन भने तेरो छोरालाई मारिदिन्छौ। र फातिमा मसँग त्यति धेरै पैसा छैन भनेर रिक्वेस्ट गर्न थाल्छे र तिनीहरूले यो सम्झिन थाल्छन् कि फातिमाले नुराको रुममा पैसा लुकाएको हुनुपर्छ र तिनीहरूले फातिमालाई भन्छन् आफ्नी छोरीको ढोका खोल्न लगा। र फातिमा आफ्नी जेठी छोरीलाई बोलाउन थाल्छे, तर नुरालाई बाहिर केही अजीब आवाज आएको जस्तो लाग्छ र आफ्नी आमालाई सोध्न थाल्छे कि आमा बाहिर को छ, के भयो तपाईँलाई? तर फातिमा यो भन्न थाल्छ कि भगवानको कसम ढोका खोल प्लिज भनेर। फाइनल्ली नुरा आफ्नो कोठाको ढोका खोल्छे र रुमभित्र जाने बित्तिकै एउटाले नुराको हात बाँध्न थाल्छ र अर्कोले रुम फेरि तलासी लिन थाल्छन्।
तर त्यहाँ पनि उनीहरूले त्यो पैसा भेटाउँदैनन्। त्यसपछि ती पाँचजनाले सबै परिवारलाई लिभिङ रुममा जबरजस्ती लतारेर ल्याउँछन् र फेरि फातिमालाई यो भन्न थाल्छन् कि त्यो 20 लाख रुपियाँ कहाँ छ, होइन भने म तेरो बच्चाहरूलाई मारिदिन्छु। यही क्रममा नुराले एउटा केटाको मास्क हटाइदिन्छे र त्यो केटाको अनुहार देखेर नुरा र फातिमा अचम्ममा पर्छन् र त्यो केटा त्यही ग्याङको लिडर कासिमको छोरा हुन्छ। फातिमा परवेशलाई गाली गर्दै पिट्न थाल्छे कि तेरो यत्रो हिम्मत मेरो घरमा चोरी गर्ने, र उनीहरू को हुन्? र त्यसपछि तिनीहरूले आफ्नो फेसबाट मास्क हटाउँछन्। तब गएर हामीलाई यो थाहा हुन्छ कि तिनीहरूमध्ये एउटा रिक्सा चलाउने चालक हुन्छ जो नुरालाई कलेज ड्रप गर्छ र अरू पनि चिनेका हुन्छन्। त्यसपछि फेरि फातिमा गएर केही गहना र पैसा ल्याएर कासिमको अगाडि राखिदिन्छे र भन्न थाल्छे कि हामीसँग अब यो बाहेक अरू केही छैन, प्लिज यो सामान लगेर हामीलाई छोडिदिनुहोस्। र त्यतिखेर कासिम रिक्सा चालकसँग सोध्न थाल्छ, तैँले त यहाँ 20 लाख रुपियाँ छ भनेको होइन? रिक्सा चालक भन्न थाल्छ, अँ, मैले उनीहरूले फोनमा कुरा गरेको बेला सुनेको थिएँ। त्यसपछि घरको तलासी लिइसकेपछि उनीहरूले त्यहाँ चिकन देख्छन् र कासिम फातिमालाई यो भन्न थाल्छ कि हामीलाई चिकन पुलाउ बनाएर खुवा अनि हामी यहाँबाट जान्छौँ। त्यसपछि उसले चिकन पुलाउ बनाउँछे र उनीहरूलाई खान्छन्। त्यसपछि तीमध्ये दुईजनाको मनमा घिनलाग्दो कुराहरू खेल्न थाल्छ कि तिनीहरूको रेप गर्ने भनेर। त्यसपछि कासिम फातिमालाई राम्रो साडी लाउन पठाउँछ र छोरीलाई पनि सजाएर लिएर आइज भन्न थाल्छ। तर फातिमाले त्यो कुरा मान्दिन र कासिमलाई धेरै रिस उठ्छ र फातिमालाई भुइँमा लडाएर आफ्नो लात्तै लात्ताले उसलाई धेरै पिट्न थाल्छ र कासिम उसलाई उसको रुममा लगेर रातो साडी लाउन पठाउँछ र बाहिर आउन भन्छ। जब तिनीहरू लुगा लगाएर बाहिर आउँछन् तब उनीहरू तिनीहरूलाई अब हाम्रो लागि डान्स गर भन्छन्। त्यहाँ माथि फातिमालाई धम्की दिन थाल्छन्, यदि तिमीहरू नाचेनौ भने म यो बच्चालाई मारिदिन्छु, यसको घाँटी रेटेर मारिदिन्छु। र उनीहरूसँग नाच्नभन्दा अरू कुनै विकल्प हुँदैन र नाच्न थाल्छन्। र ती पाँचजना पनि तिनीहरूसँग नाच्न थाल्छन् र तिनीहरूलाई यताउता छुन थाल्छन्। त्यसपछि कासिम फातिमालाई लगेर एउटा रुममा लतार्दै जान्छ र उसलाई रेप गर्न थाल्छ। त्यसै गरी नुरालाई परवेशले पनि कुनै रुममा लगेर रेप गर्न थाल्छ र त्यही ग्याङमा एउटा मान्छे हुन्छ जसको नाम इलाही मिया, जो हवारिनलाई रेप गर्न थाल्छ। त्यसपछि सिन फेरि प्रेजेन्ट डेमा आउँछ, जहाँ त्यो पुलिस इन्सपेक्टरलाई इन्फर्मेसन मिल्छ कि यो परिवारमा ओभरअल 4 जना छन्, तर यिनीहरूमध्ये एउटा बच्चा जसको नाम फादिल हो त्यो यहाँ मिसिङ छ भनेर। त्यसपछि हामीलाई यो थाहा हुन्छ कि ती 3 जना एक्चुअली मरिसकेका हुन्छन्, जुन त्यो पुलिस यो घरमा पसेको थियो र त्यो पुलिसले यसरी त्यो सिनलाई क्रिएट गर्न थाल्छ, आफ्नो इमेजिनेसन गर्न थाल्छ कि तिनीहरूले आफ्नो स्टोरी पुलिसलाई सुनाएको जसरी। तर ती 4 जना पहिले मरिसकेका हुन्छन्, एक एक कोठामा उनीहरूको लास हुन्छ। यसरी उनीहरू ती 3 जनालाई 5 जना मिलेर पटक पटक रेप गर्न थाल्छन्। रेप गरेर उनीहरूले यो घरबाट बाहिर निक्लने डिसाइड गर्छन् र कोहीलाई यो महसुस हुन थाल्छ कि हामीले यस्तो व्यवहार नगर्न हुन्थ्यो। त्यही पनि उनीहरूले जोसमा आएर उनीहरूलाई यो काण्ड गर्दछन्। त्यसपछि कासिमले भन्न थाल्छ कि हामीसँग 20 लाख रुपियाँ त छैन, यदि 20 लाख रुपियाँ भयो भने यो देश छोडेर हामी भाग्न सक्छौँ, तर हामीसँग त्यति पैसा पनि छैन। एक काम गर्नुपर्छ, हामीले यिनीहरूलाई मार्नुपर्छ, यसरी हामी बच्न सक्छौँ। तर यो डिसिजन केहीलाई मन पर्दैन। तर तीमध्ये एउटा केटो रेडी हुन्छ कि हामी यिनीहरूलाई मार्नुपर्छ, यदि यिनीहरूले बाहिर गएर हाम्रो हुलिया भन्यो भने हामी त मर्नु न बाँच्नु हुन्छौँ। त्यसपछि के थियो, एकपछि एक तिनीहरू भएको कोठामा गएर दर्दनाक तरिकाले उनीहरूको घाँटी रेटेर मारिदिन्छन्। फातिमालाई, नुरालाई, हवारिनलाई र एटलिस्ट उनीहरूले त्यो बिचरा ह्यान्डिक्याप बच्चालाई पनि छोड्दैनन्। त्यसपछि हामीलाई यो देखाउँछ कि सायद यो कहानी यस्तो हुन सक्थ्यो जहाँ उनीहरू हवारिनको बर्थडे ह्याप्पिली मनाइरहेका हुन्थे। त्यसपछि रियल फातिमाको परिवारको फोटो देखाउँछ र त्यसपछि ती जनावरहरूको फोटो देखाउँछ जसले यस्तो शर्मनाक काम गरेका हुन्छन्। यसरी यो मुभी यहाँ the end हुन्छ। यदि तपाईँहरूलाई मुभी हेर्न चाहनुहुन्छ भने यो मुभी युट्युबमा एभाइलेबल छ है त साथीहरू।